दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व रामप्रसाद पौडेल, उहाँ चाहिँ स्थानीय निकाय कर्मचारी सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा पहिला स्वास्थ्य विभागको प्रमुख हुनुहुन्थ्यो, अहिले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा कार्यकारी निर्देशक हुनुहुन्छ। साथसाथै उहाँ पहिला काठमाडौँ महानगरपालिकामा कर्मचारी युनियनको नेतृत्व पहिल्यैदेखि नै गर्दै आउनुभएको छ। आज हामीले नेपालमा यो ट्रेड युनियनको चाहिँ महत्त्व या अब त्यसलाई हटाउने भन्ने जुन चर्चा र बहस चलिरहेको छ, खास गरी विद्यार्थी सङ्गठन पनि हटाउने भन्ने यसैसित मिल्दोजुल्दो विषय भएको छ। यही सेरोफेरोमा रहेर आज हामीले केही कुराहरू जवाब दिने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो अहिले चाहिँ राजनीति बडो चाहिँ रोमाञ्चक मोडमा आएको छ हैन। पछिल्लो समयको यो एक वर्षको राजनीति त निकै उथलपुथलको पनि छ। यो चाहिँ राजनीति हेर्दा सुरुमा चाहिँ के टिप्पणी गर्नुहुन्छ एक वर्ष बिचको राजनीतिमा, त्यसैबाट सुरु गरौँ।
यो यहाँले भन्नुभयो जस्तो उथलपुथल भन्दा पनि मलाई चाहिँ यो विषय स्वाभाविक जस्तो लाग्छ। जुन नेपाली जनता, विशेष गरेर युवाहरूले, जेनजीहरूले भनौँ न, अहिले नयाँ भाषा अङ्ग्रेजी जेनजी आएको छ, युवाहरूले एउटा ठुलो परिवर्तनको आशा अपेक्षा गरेको एउटा परिणति हो यो। पुराना राजनीतिक दलहरूले जुन जनतामा ल्याएको नैराश्यता थियो, त्यो नैराश्यतालाई चिर्नको लागि युवाहरूले गरेको एक खालको विद्रोह र त्यो विद्रोह पछाडि चाहिँ नि अहिले आएको सरकार। मलाई सरकारको गठन पनि स्वाभाविक लाग्छ, किनभने विशेष गरेर जुनसुकै तन्त्र नेपालमा आए पनि तन्त्रले दिने भनेको आम नागरिकलाई डेलिभरी राम्रो गर्यो भने त्यो तन्त्र सफल हुने हो। तन्त्रले मात्रै नागरिकलाई खाना दिँदैन, सेवा दिँदैन, सुविधा दिँदैन। जुनसुकै लोकतन्त्र भने पनि, प्रजातन्त्र भने पनि, निरङ्कुश तन्त्र भने जे भने पनि
यहाँले सरकारलाई स्वाभाविक भन्नुभयो, अब सरकारले चाहिँ दिने आउटकम पनि स्वाभाविक नै हुन्छ,
स्वाभाविक हुनुपर्छ, नत्र भने सरकारले दिने आउटकम स्वाभाविक भएन भने फेरि चाहिँ नि अर्को परिवर्तनको सङ्घारमा मुलुक पुग्छ।
भएन भने चाहिँ के हुन्छ?
किनभने यो त परिवर्तनशील समाज हो नि, वैज्ञानिक हिसाबले पनि यो त परिवर्तनशील समाज हुन्छ। इच्छा आकाङ्क्षाहरू मान्छेको, नागरिकहरू बढिरहेकै हुन्छ। त्यो इच्छा आकाङ्क्षा पुरा नगरे सरकार त विस्थापित भइहाल्छ नि।
यहाँ यसले आउटकम स्वाभाविक दिने चाहिँ यहाँसँग केही चाहिँ तर्कहरू या चाहिँ त्यसका आधारहरू के छन्?
त्यसको मुख्य आधार भनेको के भने अहिले नियर अबाउट 2/3 जनता, 2/3को मत दिएको छ। नागरिकहरूले यति ठुलो आशा राखेका छन् यो सरकारसँग, जसले चाहिँ नि वास्तवमा हाम्रो अबको अन्तिम विकल्प भनेको यही युवाहरूको सरकार हो भनेर चाहिँ 2/3को बहुमत दिएका छन्। जस्तो चाहिँ नि तपाईँको यति धेरै चाहिँ नि त्यो बाढी आए जस्तो चाहिँ नागरिकहरूले कुनै अन्धधुन्ध तरिकाले उम्मेदवार पनि नचिनिकन वारवार्ती ढङ्गले चाहिँ एउटा दललाई मताधिकार दिएका छन्, जसले गर्दाखेरि सत्तामा पुर्याएका छन्। त्यो नै सबभन्दा ठुलो आधार हो। अब त्यो आधारलाई, जनताले दिएको आधारलाई अब यो सरकारले चाहिँ आत्मसात गर्नु पर्यो र त्यो जनताको उभारलाई चाहिँ यो सरकारले सम्बोधन गरेर आफ्ना क्रियाकलापहरू नागरिक मैत्री, जनमैत्री, सेवा मैत्री, डेलिभरी राम्रो गरेर गर्नु पर्यो।
अब यो अहिलेको चाहिँ बहसको विषय ट्रेड युनियनहरू खारेजीको चाहिँ चर्चा, साथसाथै विद्यार्थी सङ्गठनहरूको पनि खारेजीको चर्चा छ। यहाँ त वर्षौँदेखि चाहिँ यही विषयमा चाहिँ विशेषज्ञता हासिल गर्नुभएको छ, कतिपय हिसाबमा त यहाँ संस्थापक पनि हुनुहुन्छ। चाहिँ यो कर्मचारी युनियनको चाहिँ अलिकति अगाडिदेखि यहाँ सुरुवात गर्दादेखिको पृष्ठभूमि र अहिले यहाँले चाहिँ सञ्चालन गरिरहेको स्थानीय निकाय कर्मचारी युनियनको विषय अलिकति बताइदिनु।
एकदम सान्दर्भिक कुरा छ। अब म चाहिँ वास्तवमा 2052 सालदेखि नै कहीँ न कहीँ यो ट्रेड युनियन मुभमेन्टसँग सम्बन्धित छु। विशेष गरेर सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई सङ्गठित गर्ने, उनीहरूको पेसागत हकहितको बारेमा बोल्ने, काहीँ न काहीँ आवाजहरू उठाउने र व्यवस्थापन पक्षबाट काम कर्मचारीको हित विपरीत काम भयो भने त्यसलाई चाहिँ आवाज भनेको बोल्न नसक्नेहरूका लागि बोली, आवाजविहीनहरूको लागि आवाज दिने कामहरू मैले 2052 सालबाट नै गरिआएको हो।
त्यस सिलसिलामा काठमाडौँ महानगरपालिकाको कर्मचारी सङ्घ भन्थ्यो त्यतिखेर, त्यसको चाहिँ अध्यक्ष भएँ। त्यसको दुई कार्यकाल बिताएँ। त्यसरी यो 2072 सालतिर, म त 52 सालदेखि नै छु, 2072 सालतिर चाहिँ म महानगरपालिकाको कर्मचारी सङ्घको अध्यक्ष थिएँ।
कति सालमा?
त्यसरी विभिन्न अब साङ्गठनिक हिसाबले कहिले महासचिव हुँदै हुँदै अहिले म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष छु।
संस्थापन, यो यसको संस्थापन गर्दा महासचिव हुनुहुन्थ्यो?
यसको संस्थापन गर्दा म महासचिव थिएँ है। यसको पनि लामै इतिहास छ। अहिले चाहिँ अब पहिला अब स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत स्थानीय तहहरूको चाहिँ गभर्न हुन्थ्यो। अहिले चाहिँ नेपालको संविधानले तीन तहको सरकार छ। तीन तहको सरकारमा चाहिँ स्थानीय सरकार जो 753वटा स्थानीय सरकार छन्, 753वटा स्थानीय सरकारमा अहिले झन्डै झन्डै 1 लाखको हाराहारीमा शिक्षक बाहेक कर्मचारीहरू कार्यरत छन्। ती कर्मचारीको पेसागत हकहितको सिलसिलामा हामी केन्द्रीय लेभलमा बसेर चाहिँ नि नेपालभरिका 753वटै स्थानीय तहमा काम गर्ने कर्मचारीका पिर मार्काहरू, गुनासाहरू, पेसागत माग र मुद्दाहरूको बारेमा हामी चाहिँ उठाउने काम अहिले गर्छौँ। तर अहिले अब अहिले भनिरहँदाखेरि अहिले समय सन्दर्भले अलिकति फरक परिस्थिति सिर्जना भएको छ।
अनि हजुर, के हो त्यो फरक भनेको?
यसलाई पनि हामीले सहयोग, फरक के हो भन्दाखेरि हिजो जुन अहिले 2/3 बहुमत प्राप्त सरकार छ, सरकारले चाहिँ यो ट्रेड युनियनलाई, ट्रेड युनियन गर्ने अधिकारलाई सङ्कुचित गर्ने या हटाउने, सङ्कुचित गर्ने पनि छैन, हटाउने नै भन्ने छ होइन। त्यही सिलसिलामा अहिले निजामती कर्मचारीहरूको प्रारम्भिक ड्राफ्ट
यो राजनीतिकरण पनि त बढी नै भएको थियो नि त्यो चाहिँ होइन?
यसमा सही कुरा, म त्यसैमा आउँदै थिएँ। कुनै पनि विषयहरूमा त्यसभित्र चाहिँ विकृत र विसङ्गति हुन्छन् नै। जस्तो राजनीतिक दलभित्र पनि विकृत र विसङ्गति भएकै कारणले अर्को नयाँ दल आयो नि। तर के छ भन्दाखेरि विकृत र विसङ्गति भयो भन्दैमा त्यो बिरुवाको चाहिँ त्यो टुसै काट्ने भन्ने कुरा चाहिँ होइन नि त। त्यसलाई सुधार गर्ने अवसर दिनु पर्यो। हामीलाई थाहा छ ट्रेड युनियनभित्र विकृत र विसङ्गति थिए। ट्रेड युनियन आन्दोलनले जुन वर्गको लागि, हितको लागि बोल्नुपर्ने थियो त्यो धेरै बोलेको थिएन। पछिल्लो समयमा आएर अझ बढी व्यक्तिवादी र वर्गवादी चरित्र चाहिँ ट्रेड युनियनमा हाबी हुँदै गएको थियो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सुधार अवश्य छ। अहिले पनि म के भन्छु भन्दाखेरि हाम्रो जति हामी यो ट्रेड युनियन कर्मीहरू छन्, ट्रेड युनियनमा लागेका, ट्रेड युनियन आन्दोलन लागेकाहरू छन्, हामीहरूले सुधार गर्ने कुरा चाहिँ हामीहरूले ठुलो चाहिँ नि विषयको रूपमा हामीहरूले आत्मग्रहण गर्नुपर्छ। हामीहरूले इन्फर्मल सेक्टरमा भएको एउटा गरी खाने मार्ग किसान श्रमिकदेखि लिएर एउटा इँटा बोक्नेदेखि लिएर गिटी कुट्नेसम्मको कुरा आवाजहरू उठाउन सक्नुपर्छ। म स्थानीय तह कर्मचारी युनियन भइरहँदाखेरि 753वटा स्थानीय तहमा रहेका कर्मचारीहरूलाई पिरमार्काहरू मैले सम्बोधन गरेर अगाडि सम्बन्धित ठाउँमा राख्न सक्नुपर्छ। यी विषयहरूमा हामी काहीँ न काहीँ चुकेका थियौँ। तर चुक्या छ भन्दैमा यसको चाहिँ जरै काट्ने खालको चाहिँ जुन खालको छ त्यसमा अलिकति मात्रै विमति हो, यसलाई सुधार गरेर लिएर जानुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा
अब अहिले सुकुम्बासी बस्तीमा डोजर लाउने काम भयो थापाथली मनोहरामा हिजो र आजको कुरा।
हो। हो हो।
अनि यो कुरा चाहिँ ट्रेड युनियनहरूमा चाहिँ फेरि यो डोजर लाउने सुरु भयो भने चाहिँ अहिले त त्यता कुराले अलिकति यसलाई चाहिँ फोकस आउट गरेको छ। अनि तपाईँहरू के गर्नुहुन्छ, यो चाहिँ उनीहरू सुकुम्बासी जस्तै झिटीगुन्डा बोकेर हिँड्ने कि यसमा चाहिँ केही ऊ हुन्छ?
होइन, सुकुम्बासी बस्ने डोजर लाउने कुरा पनि हाम्रो कुरा फरक। त्यहाँ पनि श्रमिकहरू छन् के, त्यहाँ के छ भने दुईवटा त्यहाँ होइन
श्रमिकहरू त छन्, तर अब चाहिँ चुपचाप घन्टी छापै भयो नि।
होइन चुपचाप घन्टी छाप भयो तर आवाज उठाउनलाई केही समय लाग्छ। तर यसो भन्दामा के भने त्यो दुईवटा पक्षले हेर्नुपर्छ। एउटा पक्ष कुनै पनि सार्वजनिक ठाउँ अनतिक्रम्य हुन्छ नेपालको कानुनले, अतिक्रमण गरेर बस्यो भने त्यो गैर कानुनी हुन्छ। गैर कानुनी काम गर्नेहरूलाई हटाउनु राज्यको कर्तव्य एउटा पक्ष। दोस्रो पक्ष के भने वास्तविक आवासविहीनहरूलाई आवास दिनु पनि राज्यको कर्तव्य हो कि। यी दुईवटा पक्षमा त्यसरी हेर्नुपर्छ। र त्यस्तै गरेर अब ट्रेड युनियन खारेज भने झिटीगुन्टी बोकेर हिँड्नु पऱ्यो भने ट्रेड युनियन खारेज भनेको चाहिँ नेपालको संविधानले सङ्गठित हुन पाउने अधिकारलाई फन्डामेन्टल राइट अफ the ल्यान्डको रूपमा व्यवस्था गरेको छ। यसमा चाहिँ आइएलओ अभिसन्धिदेखि लिएर धेरै अभिसन्धिहरूमा नेपाल पक्षबाट चाहिँ नेपालले चाहिँ नि सन्धि, महासन्धि, सन्धिहरू गरिसकेका छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि त्यो ट्रेड युनियनकै कारणले चाहिँ सारा देश बिग्रियो भन्ने त होइन नि त। हिजो ब्युरोक्रेसीमा पनि, ब्युरोक्रेसीको टप लेभलमा पनि विकृति विसङ्गति थियो होला, थिएन होला। डेलिभरी त त्यो ट्रेड युनियनले हिजो पब्लिकलाई डेलिभरी दिन त ट्रेड युनियनले मात्रै दिएको त थिएन नि त, त्यो त ब्युरोक्रेसीको होल ब्युरोक्रेसीले दिएको थियो नि त सर्भिस डेलिभरी। हिजो पुराना राजनीतिक दलहरू चाहिँ ले त 30 वर्ष 40 वर्ष त सँगसँगै काम गरे हुन् नि।
त्यो विकृति र विसङ्गति त जहाँ पनि हुन्छ, त्यसलाई सुधार गरेर लिएर जानुपर्छ।
होइन, त्यहाँनिर यो चाहिँ मटेरियल बुलडोजर भयो, यो चाहिँ भर्चुअल बुलडोजर। बुलडोज गर्न थाल्यो भने चाहिँ तपाईँ चाहिँ होइन, त्यो त कुरा त अहिले त मोटामोटी हिसाबमा त प्रष्ट छ।
होइन बुलडोजर
अहिले उनीहरूको फोकस चाहिँ सुकुम्बासी बस्तीमा केही टाइम भएर हो, त्यो त टाइम त चाहिँ सो सुन आइहाल्छ।
होइन, पेपरमा त बुलडोजर अहिले पनि लागिसक्यो, किनभने निजामती कर्मचारी ऐनको मसौदा अहिले ल्याइरहँदाखेरि सरकारले कुनै पनि राजनीतिक दलसँग आस्था राख्ने भनेर केही चाहिँ भाषा, एउटा भाषा साङ्केतिक रूपमा चाहिँ नि ट्रेड युनियनको अधिकारलाई कुण्ठित गर्न केही हदसम्म। हामी के भन्छौँ भने हामी अहिले नेपालमा मैले लिड गरिरहेको संस्था जस्तो चाहिँ कुनै पनि पार्टीको राजनीतिक दलसँग आस्थै छैन कि। हामी विशुद्ध स्थानीय कर्मचारी युनियन भनेको चाहिँ हामी चाहिँ नि पेसागत हकहितका लागि बोल्ने एउटा चाहिँ नि साझा चाहिँ नि आवाज युनियनको लागि आवाज बोल्ने एउटा संस्था हो, होइन।
त्यो भयो भने कसै न कतै न कतैको चाहिँ अलि प्रोक्सिमिटी निकटता त भइहाल्छ नि।
अब निकटता भनेको हामीले अहिले हामी कोही कसैको भातृ सङ्गठन होइन, सुविशेष सङ्गठन होइन, हामी आफ्नो ढङ्गले चाहिँ नि अगाडि बढाएका छौँ, हाम्रा कुरा राखेका छौँ, हाम्रो चाहिँ कार्यक्रमहरू हामी गर्छौँ। र हामी के भन्छौँ भने हामी प्रोफेसनल अर्गनाइजेसन हो, हामी ट्रेड युनियन आन्दोलन हो, प्रोफेसनल अर्गनाइजेसन हो भनेर हामी भन्छौँ। र सरकारले अहिले के भन्न खोजेको छ भनेदेखि कुनै राजनीतिक दलसँग आबद्ध भने राजनीतिक दलसँग हामी आबद्धै छैनौँ, होइन। तर के छ भने राजनीतिक दलसँग आबद्धता छ भन्ने आवरणमा तपाईँले भने जस्तो बुलडोजर भयो भने त्यो चाहिँ रुल अफ ल हुँदैन, कानुनी शासन हुँदैन, संवैधानिक हुँदैन त्यो चाहिँ।
हुँदैन, तर त्यो चाहिँ हेर्दा हेर्दै त्यो समय आयो भने यहाँले नेतृत्वको हिसाबले सारा चाहिँ त्यो कर्मचारी युनियनको चाहिँ हितका लागि यहाँले त्यति बेला के गर्नुहुन्छ?
हामीले त प्रश्न हामी यो मानक हुनसक्छ, ठिक छ।
त्यति बेला यो चाहिँ इन्टरभ्यू मानक हुनसक्छ।
भोलि त्यो खालको कन्डिसन आयो भने त राज्यले कानुनभन्दा बाहिर गएर संविधानभन्दा बाहिर गएर सङ्गठित हुने अधिकारलाई चाहिँ नि कुण्ठित गर्दै एउटा चाहिँ निरङ्कुश तरिकाले गऱ्यो भने त एउटा ट्रेड युनियनले के गर्छ? पहिला संविधान र कानुनअनुसार त्यसको लिगल कानुनी लडाइँ लड्छ, दोस्रो त्यसका लागि चाहिँ नि हामी प्रतिवाद गर्छौँ, सकेसम्म प्रतिवाद गर्छौँ, होइन। हामीले गर्ने भने त्यही त हो नि, अरू के गर्नु छ र? त्यो अब
अथवा यो रवि लामिछानेले भने जस्तो चाहिँ म त्यति बेला चाहिँ आएर चाहिँ डोजर चला जस्तो मात्र छाती थाप्छु भन्ने, अनि त्यो टाइम आएपछि चाहिँ कहाँ हो कहाँ, त्यस्तै त हुन्न नि।
होइन, हामी त्यो मान्छेलाई उत्तेजित बनाउन र भावना जित्नका लागि मात्रै कुरा गरेन। मेरो प्रश्न कुरा के छ भने म स्थानीय तह कर्मचारी केन्द्रीय अध्यक्ष हो, मैले गर्ने भोलि चाहिँ सरकारले त्यो खालको गऱ्यो बुलडोजर, तपाईँले भने जस्तो बुलडोजर कानुनी शासनमा लोकतन्त्रमा बुलडोजर भन्ने शब्दै हुँदैन पहिलो कुरा। त्यहाँ चाहिँ कानुन हुन्छ, संविधान हुन्छ, रुल अफ ल हुन्छ, त्यो हिसाबले जो पनि चल्नुपर्छ। कुनै पनि त्यति कानुनी शासन भनेको चाहिँ no can do no wrong भन्ने एउटा छ भनेदेखि कानुनभन्दा माथि कोही पनि हुन सक्दैन भन्ने।
अहिले नेपालमा रुल अफ ल छ कि छैन
अब रुल अफ छैन भने नेपालमा संविधान छ, कानुन छ, तर रुल अफ ललाई सबै फलोअप गर्नुपर्छ। म रुल अफ ल छैन भनेर भन्न सक्दिनँ,
भने रुल अफ ल छ भन्नेमा पुरा विश्वास चाहिँ तपाईँलाई छैन। छ छैन भन्नलाई चाहिँ कानुन छ, सबै छ, तर पुरै रुल अफ ल भन्नेमा पूर्ण विश्वास छैन।
रुल अफ ल कायम गर्नुपर्छ, म अहिले यति नै भन्छु। पूर्ण विश्वास त अब म छैन भन्न मिल्दैन, किनभने छैन भने किन मिल्दैन, छैन भने किन मिल्दैन?
छैन भन्न मिल्दैन, छैन भन्न मिल्दैन, तर आफूलाई चाहिँ
नेपालको लोकतान्त्रिक संविधान छ यहाँ, नेपालको संविधान 2072 लोकतान्त्रिक संविधान छ। लोकतान्त्रिक संविधानभित्र fundamental right of the land छ, नागरिक अधिकारहरू निश्चित गरिएका छन्। त्यसबाट त्यो नागरिक अधिकारलाई सुरक्षित गर्न लागि अदालतको व्यवस्था छ, न्यायिक र अर्धन्यायिक निकायहरू व्यवस्था छन्। यी सबै भई संरचनाहरू राज्यका संविधान पनि छ, राज्यका संयन्त्र पनि छ। हुँदाखेरि अब कानुनी शासन छैन भनेर मैले भन्न त म कानुनको पनि विद्यार्थी भएको भएर मैले सक्दै सक्दिनँ, तर पनि सबै राज्य संयन्त्र र आम नागरिक कानुन अनुसार चल्नुपर्छ, कानुनको राजलाई कायम गर्नुपर्छ।
चल्नुपर्छ भनेको त्यो अनुसार चाहिँ चलेको छैन भन्ने कुरा चाहिँ हो।
मलाई केही कुराहरू मलाई त्यस्तो लाग्छ,
त्यो त त्यो आफ्नो निजी विचार हो, निजी विचार।
केही कुरा मेरो आफ्नो निजी विचार हो, केही कुरा अहिले चाहिँ कानुन अनुसार चल्नुपर्छ भन्ने कुरा चाहिँ छ मेरो।
अब यहाँले काठमाडौँ महानगरपालिकामा यो युनियनलाई चाहिँ त्यहाँ नेतृत्व गरिरहँदा को चाहिँ कुनै बेलाको घटना चाहिँ याद, कुनै चाहिँ भुल्नै नसक्ने कुनै घटना यो ट्रेड युनियन के अरे युनियनसित, कर्मचारी युनियनसित जोडिएको त्यस्तो चाहिँ बताइदिन मिल्छ?
यो 2059 सालतिरको कुरा हो, होइन। 2059 सालतिर, 58-59 सालतिर जब राजा ज्ञानेन्द्रले चाहिँ सत्ता लिएर युनियनहरू त्यतिखेर पनि यस्तै खारेज गर्ने कुराहरू भयो र युनियनहरूलाई सबै खारेज गरेर त्यहाँबाट सेना पुलिसहरू पठाउने कुराहरू भयो। त्यतिखेर हामी चाहिँ हाम्रो सङ्गठित हुने अधिकार कुण्ठित भयो भनेर महानगरपालिकामा हामी सफाइदेखि लिएर हामी सबै चाहिँ नि हामी काम छोडेर बाहिर निक्ल्यौँ। बाहिर निक्लेपछि हामी चाहिँ एरेस्ट पनि भएका थियौँ र चाहिँ हामी केही समय बस्यौँ पनि। त्यो एउटा चाहिँ नि हाम्रो के छ भने यो ट्रेड युनियन मुभमेन्टका लागि चाहिँ हामीहरूले चाहिँ एउटा खालको सङ्घर्षको कथा थियो।
त्यस्तै गरेर हाम्रो
त्यो भनेको त्यसले यहाँहरूलाई चाहिँ युनियनलाई फाइदै गर्यो
यसलाई फाइदै गर्यो त्यसले। त्यस्तै गरेर त्यहाँ करिब करिब 650 700 कर्मचारी अस्थायी थियो त्यतिखेर। हामीहरूले त्यहाँनिर चाहिँ नि हाम्रो आन्दोलन गरेर त्यहाँ दबाब दिएर हामीले त्यो 650 700 कर्मचारीहरूलाई थायी गरायौँ, जसले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा काम गर्ने कर्मचारी पेसागत स्थायित्व भयो। 600-700 कर्मचारी स्थायी हुँदाखेरि उसको परिवारदेखि लिएर सबैले एउटा पेसाको सुरक्षाको महसुस गर्न पाए। यो एउटा चाहिँ आत्मसन्तुष्टि
भनेको चाहिँ यो दृष्टान्त आगामी दिनमा पनि त्यसको नजिक आए जस्तो लाग्छ।
नजिक अब यो नजिक आउँछ, सकेसम्म नआओस् होइन, आशा छ। त्योभन्दा बिचमा पनि हामीहरूले चाहिँ धेरै आन्दोलनहरू गऱ्यौँ, हाम्रो पेसागत हक हितको सिलसिला धेरै आन्दोलन गऱ्यौँ। अहिले पनि के छ भने
त्यो त्यस्तै घटनाक्रम आए फेरि पनि फाइदामूलकै हुन्छ।
अब अहिले पनि म भन्छु के भन्दाखेरि निजामती कर्मचारी ऐन आइरहेछ। यो निजामती कर्मचारी ऐनमा हाम्रो ठुलो विमति छ अहिले पनि, किनभने स्थानीय तहमा काम गर्ने सबभन्दा ग्रासरुटमा लोकल लेभलमा जनताको घर आँगनमा काम गर्ने जो कर्मचारी छ त्यसलाई चाहिँ तेस्रो दर्जाको नागरिकमा चाहिँ व्यवहार गर्ने गरी यो अहिलेको निजामती कर्मचारीको ऐन आइरहेछ होइन। त्यसमा हाम्रो विमति छ। त्यही भएर यो पनि सरकारलाई मैले झकझ्याउँछु, यो सरकारप्रति धेरै जनताको आशा छ, मेरो पनि आशा छ कि अब गाउँ टोलमा 753 वटा स्थानीयको 6000 चाहिँ 700 ऊ चाहिँ वडाहरूमा 6000 भन्दा माथिका वडाहरूमा काम गर्ने कर्मचारीहरूको मनोबल उच्च राख्ने गरी यो निजामती कर्मचारी ऐनमा संशोधन भएर आएन भने सबै सार्वजनिक सेवा भने सबै राष्ट्र सेवा कर्मचारी भनिदिनु पऱ्यो के। तल स्थानीयकोलाई चाहिँ अलग्गै कानुनी व्यवस्था, त्यसको सरुवा प्रणाली, बढुवा प्रणाली, वृत्ति विकास प्रणाली अलग्गै व्यवस्था, प्रदेशकोलाई अलग्गै, सङ्घकोलाई अलग्गै गर्नु भएन। सङ्घकोलाई भन्दा त्यो स्थानीय तहको मान्छे कर्मचारीहरूलाई मनोबल उच्च हुने गरीको कानुन बनाउनु पऱ्यो, मास्टर ल त्यसरी बनाउनु पऱ्यो। त्यो अहिले छैन कि। त्यसले गर्दाखेरि यदि सरकार सफल हुने हो भने जो ग्रासरुटमा जनताको घर आँगनमा डेलिभरी दिन्छ नि त्यो मान्छेको वृत्ति विकासलाई सोच्नु पऱ्यो, त्यसको क्यारियरलाई राम्रो हुने गरी, त्यसको मनोबल उच्च राख्ने गरी, मोटिभेट गर्ने गरी कानुन निर्माण गर्नु पऱ्यो, अनि सरकार सफल हुन्छ क्या। त्यसले गर्दा यो सरकारलाई मेरो आग्रह छ, ट्रेड युनियनको पार्टमा त्यसलाई राख्ने नराख्ने, यो अहिले कसरी आधिकारिक मात्रै राख्ने भन्ने कुरा चाहिँ त्यो एउटा छलफल बहसको विषय, एउटा निष्कर्ष पुग्ला त्यो। तर जुन खालले अहिले चाहिँ मास्टर ल निज कर्मचारी प्रशासनको मास्टर ल आउँदैछ, त्यसमा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको लागि चाहिँ यो पनि तेस्रो दर्जाको हिसाबले आइरहेछ। त्यसमा हाम्रो गम्भीर असन्तुष्टि छ, त्यसमा हामी असन्तुष्टि राख्छौँ।
अब यो यहाँ काठमाडौँ महानगरपालिकामा एउटा स्वास्थ्य विभागको यता प्रमुख हुनुहुन्छ, उता चाहिँ युनियनको चाहिँ पनि अध्यक्ष हुनुहुन्छ। यो त्यसको मेरिट डिमेरिट चाहिँ के हुँदो रहेछ डुवालिटीमा हुँदा?
होइन, यो दुइटै कुरा प्रोफेसनल हिसाबले लिएर जाने कुरा हो। स्वास्थ्य विभागको प्रमुख हुँदाखेरि म त्यहाँको प्रमुखको हिसाबले मेरो चाहिँ आफ्नो कर्मचारी, आफ्नो जुन संस्थाले लिएको जुन दिशानिर्देश छ, जुन एजेन्डाहरू छ, जुन चाहिँ त्यसको चाहिँ कार्यक्रम छ, कार्ययोजनाहरू छ, कार्यअनुसार मैले काम गर्ने हो। स्वास्थ्य प्रमुख हुँदाखेरि त्यस्तो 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 केही बाजेको मैले महसुस गर्दिनँ।
कहिलेकाहीँ त्यस्तो चाहिँ बाँझिने कुरा हुन्न
हुनलाई ट्रेड युनियन एउटा लेभलसम्मको कर्मचारीले चाहिँ नि ट्रेड युनियन अधिकार प्राप्त गर्ने भनेर त्यो त्यतिखेर मैले त्यो लेभलसम्मको अधिकार भएर नै मैले गरेको।
होइन? एउटा सामान्य कर्मचारी हुनु अलगै हो, तर दुइटै उता पनि नेतृत्व छ, यता पनि नेतृत्व भयो।
तर त्यसमा जो मान्छे एकदमै त्यसलाई क्लियर कट बाउन्ड्री लिएर प्रोफेसनल हिसाबले काम गर्छ भने त्यो कर्मचारीलाई केही पनि समस्या हुँदैन। किनभने ट्रेड युनियन भनेको त आम कर्मचारीको कुराहरू लिएर त्यो आम कर्मचारीको कुरा लिइरहँदाखेरि त्यो अर्गनाइजेसनलाई घाटा गर्ने गरी, त्यो अर्गनाइजेसनलाई डिस्टर्ब गर्ने गरी, त्यो अर्गनाइजेसन डिस्ट्रक्सन गर्ने गरी त्यो कुरा लिएर जाने होइन नि त। त्यो अर्गनाइजेसन सबल भयो भने नै त्यो भित्र कर्मचारी पनि सबल हुन्छ। त्यसले गर्दाखेरि यहाँ धेरै कुरा के आउँछ भन्दाखेरि त्यसैको प्रमुख भएर त्यसै ट्रेड युनियन हुँदाखेरि के हुन्छ भन्ने कुरो धेरैलाई क्वेसनेबल छ नि। मेरो विचारमा त्यो हुँदैन, झन् राम्रो हुन्छ।
अब अर्को खण्ड, यहाँले 59 सालमा चाहिँ जुन खालको चाहिँ एउटा रिमार्केबल इन्सिडेन्ट जस्तै त्यस पछाडिको चाहिँ अर्को कुनै समय।
मैले त्यस पछाडि चाहिँ यो पछिल्लो समयमा हामीहरूले यो कानुन निर्माणको सिलसिलामा यो जुन समायोजनमा चाहिँ सङ्घीय निजामती कर्मचारीहरूलाई चाहिँ समायोजन प्रदेश र स्थानीय तहमा समायोजन गर्दाखेरि दुई तह माथि लिएर जाने, अर्थात् चाहिँ त्यसमा चाहिँ ग्रेड बढाउने भन्ने भयो। स्थानीय तहको त्यतिखेर पनि केही छैन। त्यसपछि हामीहरूले चाहिँ नेपालभरिका साथीहरूलाई बोलाएर ठुलो एक खालको कन्फ्रन्टेसन गरेका थियौँ।
हजुर,
त्यो एक खालको चाहिँ अब नेगोसिएसनमा गएर मन्त्रालयमा त्यो कुरो टुङ्गिएको थियो। त्यो एउटा नेपालभरिको स्थानीय तहमा काम गर्ने कर्मचारी साथीहरूलाई सङ्गठित गर्ने एउटा ठुलो आयामको रूपमा मैले चाहिँ नि त्यसलाई चाहिँ लिएको छु।
अब यस्ता कुराहरू धेरै छन्। हामी अब गाउँ गाउँमा सङ्गठन गरिरहँदाखेरि त्यहाँका कर्मचारीहरूका होइन पोलिटिकल्ली बायस भएर चाहिँ गरिएका कुराहरू, यस्ता धेरै कुराहरू जो कर्मचारीहरूले धेरै धेरै पीडामा काम गर्नु परेको अवस्था छ। तपाईँको चाहिँ सबभन्दा धेरै चाहिँ स्थानीय तहमा काम गर्ने कर्मचारी द्वन्द्वको बेला पनि त्यही कर्मचारी स्थानीय तहका कर्मचारी धेरै मरेका छन्। तपाईँको चाहिँ नि राजाको समयमा पनि त्यही कर्मचारी जो निजामती कर्मचारी त गाउँ गाउँमा गएर कामै गरेका छैन नि त, स्थानीय तहकै कर्मचारीले भूकम्पको बेला पनि त्यही कर्मचारी, कोभिडको बेला पनि त्यही कर्मचारी, द्वन्द्वको बेला पनि त्यही कर्मचारी, सबैभन्दा कर्मचारी त्यही चाहिँ मरेका छन्। त्यही कर्मचारी चाहिँ सबभन्दा बढी यो राष्ट्रको सेवा गर्ने कर्मचारी त्यही छन् नि। तर त्यही कर्मचारी जहिले पनि पीडित हुनु पर्यो, राज्यको तेस्रो दर्जाको चाहिँ कर्मचारी हुनु पर्यो। त्यो चाहिँ मलाई दुःख लाग्छ।
अब यो चाहिँ एउटा कर्मचारी युनियनलाई लिएर अगाडि बढिरहँदा जीवनमा एकदम चाहिँ आत्मसन्तुष्टि भएको कुनै घटनाको याद छ?
त्यो महानगरपालिकामा जो हामीहरू 650 कर्मचारी थाहै भए, त्यो थाहै भइरहँदाखेरि चाहिँ के छ भने त्यो त्यहाँ उहाँहरूको आत्माले शान्ति पायो भन्ने मलाई लाग्छ।
त्यो एउटा।
त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने साह्रै दुःख पाएका कर्मचारी साथीहरूलाई हामीले केही शब्द बोलिदिइरहँदाखेरि उहाँहरूको चाहिँ त्यो पेसागत पिरमार्काहरूको चाहिँ सुनाइ भइरहँदाखेरि पनि आफूलाई चाहिँ खुसीको महसुस हुन्छ। र तर कहिलेकाहीँ कस्तो लाग्छ भने यत्रो स्थानीय तहमा काम गर्ने कर्मचारीहरू जो यति धेरै क्राइसिसमा काम गर्छन्, यस्तो द्वन्द्वदेखि लिएर देशै पीडा परेको बेला काम गरेको वर्गलाई राज्यले, प्रशासनले, राज्य यन्त्रले किन नबुझ्या होला? यो कस्तो चाहिँ यो केन्द्रीय सोच चाहिँ अहमवादी सोच होला, ती कर्मचारीको बारेमा चाहिँ किन नबोल्दै होला भन्ने चाहिँ त्यतिखेर।
अब यहाँ चाहिँ आफ्नो 17,000 चाहिँ आफ्नो नेटवर्कमा भएको प्रत्येक इन्डिभिजुअलसँग चाहिँ इन्डिभिजुअली किप इन टचमा हुनुहुन्छ।
हामी अब अहिले हाम्रो विभिन्न अब यो वाट्सएप ग्रुपहरू छ, त्यसपछि कहिले हामी जिल्लै जान्छौँ, हाम्रो चाहिँ त्यो करिब करिब किप इन टच हाम्रो हुन्छ नै। अझ हामी यसलाई सङ्गठन विस्तार गरेर 70वटा जिल्लामा लिएर जाने, हाम्रो करिब करिब स्थानीय तहमा शिक्षकहरू सहितलाई अहिले 15-16वटा चाहिँ प्रकारका सेवाहरू स्थानीय तहबाट प्रवाह हुन्छन्। एउटा गभर्मेन्टको हिसाबले सबै सेवाहरू त्यहाँ शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ, सफाइ छ, पूर्वाधार छ, यो चाहिँ नि अरू विभिन्न जनस्वास्थ्यका, सामाजिक क्षेत्रका हरेक गरेर चाहिँ 16-17वटा चाहिँ विषयगत क्षेत्रहरूमा स्थानीय सरकारले काम गर्नुपर्छ। ती सबै क्षेत्रमा काम गर्ने कर्मचारीहरू, त्यसका त्यहाँका पिरमार्काहरूलाई चाहिँ हामी सम्बोधन गर्नलाई अझ बढी यो सङ्गठनलाई ग्रासरुट सङ्गठनलाई विकास गर्न चाहिँ हामी कार्ययोजनै बनाएर हामी लान लगिरहेको अगाडि बढिरहेको।
अब यसैसित मिल्दोजुल्दो विषय यो विद्यार्थी सङ्गठनहरूको खारेजी भन्ने मामलामा यहाँको चाहिँ के हुन्छ टिप्पणी?
अब विद्यार्थी सङ्गठन मैले बुझेसम्म चाहिँ अब म पनि विद्यार्थी सङ्गठनबाटै विद्यालय विश्वविद्यालय पढेरै आएको मान्छे हो होइन। अब विश्वविद्यालय भनेको चाहिँ देशको राजनीति बुझ्ने, देशको सामाजिक कुराहरू बुझ्ने, त्यो कुरा त्यो लोकतान्त्रिक प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा त्यो कुरो सम्भव हुँदैन।
त्यो कुरा सम्भव छ कि छैन?
त्यो कुरो
अनि त्यो कुरालाई चाहिँ अब जबरजस्त भयो भने त्यो कहाँसम्म पुग्न सक्छ?
त्यो द्वन्द्वमा परिणत हुनसक्छ, जबरजस्त भयो भने द्वन्द्वमा परिणत हुने। अहिले सबै मान्छे डराएर चुप लाएर बस्या होलान्, तर कि त शासन व्यवस्थै फरक भएर भन्नु पऱ्यो। आज अब हामी मल्टी पार्टी डेमोक्रेसी भनेर चाहिँ नि हाम्रो संविधानमा व्यवस्था गर्ने अनि त्यहाँ सङ्गठित हुन पाउने अधिकारलाई चाहिँ म बन्द गर्छु भन्दाखेरि त त्यो त भाइस भर्सा भयो नि त। त्यो हाम्रो प्रणाली नै फरक हुनु पऱ्यो, प्रणाली चाहिँ यही छ। अब यो भएपछि होइन, त्यसलाई विश्वविद्यालय स्तरमा विद्यार्थीहरूले गर्ने गतिविधिहरू उसको चाहिँ त्यहाँ चाहिँ उसलाई त्यसलाई शुद्धिकरण ल्याउने कुराहरू, सभा गर्ने कुराहरू फरक कुरा हो। आधिकारिक अहिले पनि त आधिकारिक युनियनकै चुनाव हुन्छ त्यहाँ, होइन र भने होइन। दलगतको त के छ र भने दलगतको त कसैले दल मात्रै हुँदैन नि त, कसै ग्रुप पनि हुन सक्ला नि त। कोही अलिक पावरफुल हो भने दलको त दलको मात्रै कुरा आयो नि, कोही एउटा समूह बनायो भने के गर्ने त होइन, बनाउन सक्छ नि त। सङ्गठित हुनका लागि त दलै चाहिन्छ भन्ने पनि छैन नि त। एउटा समूह बनाए जस्तो रामप्रसाद पौडेल चाहिँ नि एउटा चाहिँ भयो लम्बे मेरो कोही विद्यालय कुनै युनिभर्सिटीमा मेरो चाहिँ अलिकति पकडलो साथीहरू एउटा समूह बनाएर चुनाव पनि गर्न पनि सक्छ, दलकै कुरा मात्रै छैन कि। त्यसले गर्दाखेरि यो विषयलाई अलिकति हाम्रो शासन प्रणाली, हाम्रो संविधानको मकसद अनि एउटा त्यो हिसाबले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तर के छ भने जुन विश्वविद्यालय स्तरमा जुन शैक्षिक पाठ्यक्रमहरूलाई, शैक्षिक गतिविधिहरूलाई डिस्टर्ब गर्ने कुराहरू चाहिँ सुधार गरेर लिएर जानुपर्छ विद्यार्थी सङ्गठनहरूले पनि।
अब यहाँ चाहिँ एक किसिमले महानगरपालिकामा नि स्वास्थ्य विभागको प्रमुख, यता अहिले कागेश्वरी मनोहरामा नि स्वास्थ्य विभागलाई लिड गरिरहँदा यहाँले एक किसिमको पब्लिक हेल्थको विषय यहाँको एकदम जीवनको व्यवहारमा चाहिँ निकै राम्रोसँग चाहिँ उत्रेको देख्दा पब्लिक हेल्थको चाहिँ नेपालको चाहिँ होइन करियर चाहिँ कस्तो छ?
जहाँ अलिकति
जसले पब्लिक हेल्थमा पढिरहेको छन् तिनीहरूको लागि त यहाँ त एकदम मानक बन्नुहुन्छ नि त।
हो।
पब्लिक हेल्थको चाहिँ अवस्था चाहिँ सभ्यता अवस्था हामी कहाँनिर छौँ?
अहिले नेपालमा सबैभन्दा कमजोर अवस्था भनेकै पब्लिक हेल्थको छ। हेर्नुहोस्, आम नागरिकले पब्लिकको हेल्थको सेक्टरमा राज्यबाट जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकेको छैन। त्यसले गर्दाखेरि जुनसुकै सरकार पनि बाटो बनाउन, सडक बनाउन, बिजुली बाल्न मात्रै लाग्यो, तर नागरिकको स्वास्थ्यप्रति कहिले पनि सचेत भएन। स्वास्थ्यप्रति अलिअलि हुँदाखेरि पनि कस्तो भने रोग लागेपछि उपचारमा सहयोग गर्नतिर मात्रै सरकार लाग्यो, रोग लाग्नै नदिनेतिर सरकार कहिले पनि लागेन। त्यसले गर्दाखेरि नेपालमा सबभन्दा नाजुक सेक्टर के हो भन्दाखेरि स्वास्थ्य क्षेत्र हो। र म स्वास्थ्य क्षेत्रमा काम गरेको, मेरो विषय चाहिँ यो पब्लिक हेल्थ होइन, कानुन हो, प्रशासन हो। तर पनि कानुन यो मलाई अब बाहिर गर्दा गर्दै मेरो महानगरमा पनि 2-3 वर्ष यही सेक्टर 4-5 वर्ष त्यसो गरेँ। अहिले त्यहाँ कागेश्वरमा गएर पनि मलाई त्यहाँ त्यो सेक्टरमा काम गर्ने अवसर दिएर मैले चाहिँ यो नेपालका आम नागरिकहरू कसरी उपचार नपाइकन, स्वास्थ्यको सेवा नपाइकन मरेका छन् भन्ने कुरो मेरो मनमा एकदम दर्दनाक कुराहरू आउँछन् कि त्यसले नजिकबाट निहाल्ने मौका पाएँ मैले।
नजिकबाट निहाल्ने मौका पाए।
नागरिकको स्वास्थ्य जबसम्म एउटा व्यक्ति स्वस्थ हुँदैन, जबसम्म त्यसको परिवार स्वस्थ हुँदैन, जबसम्म त्यो परिवार स्वस्थ हुँदैन, जबसम्म त्यो समाज स्वस्थ हुँदैन, जब त्यो समाज स्वस्थ हुँदैन त्यो राष्ट्र स्वस्थ हुँदैन। अहिले नेपाल त यो अस्वस्थ, स्वास्थ्यको दृष्टिकोणले अस्वस्थ नागरिक बस्ने एउटा देश हो।
अब यहाँ चाहिँ नगरपालिकाभित्र कार्यकारी निर्देशक भनेको कस्तो पद हो र यहाँले आफूले दुईटा प्रश्न एकै ठाउँ र स्वास्थ्य विभागलाई चाहिँ यहाँले लिड गर्दाखेरि अचिभ गरेका कुराहरू, आफूले चाहिँ आफूलाई चाहिँ आत्मसन्तुष्टि भएका कुराहरू, आफूले गरेका कुराहरू एकचोटि पब्लिकलाई बताइदिनु।
अब महानगरपालिकामा म स्वास्थ्य विभागको प्रमुख हुँदाखेरि गौरव स्वर्णिम योजना र गौरवका योजनाहरू भन्ने थियो। त्यो हाम्रो चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँकै टिमबाट आएको, उहाँकै मार्गनिर्देशनमा ती कामहरू गर्न अगाडि बढिया थियो। त्यतिखेर एमडिजिपी राख्नेदेखि लिएर यो चाहिँ सुलभ फार्मेसी सञ्चालन, त्यस्तै गरेर स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत चाहिँ नागरिकलाई सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा दिने यी राम्रा विषयहरू अगाडि बढिरहेका थिए। अहिले चाहिँ ती विषयहरू अलिकति 1.5 लाख जस्तो भएका छन् भन्ने सुनेको छु। ती विषयहरू पनि मलाई खुसी लाग्छ। हेर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ जो कोभिड आयो, कोभिडमा म चाहिँ त्यहाँ विभागीय प्रमुखै थिएँ। कोभिड हुँदाखेरि विभागीय प्रमुख थिएँ। मलाई त्यतिखेर इन्सिडेन्ट के छ भने अक्सिजन नपाएर बिरामीहरूलाई मैले कोही नर्विकमा जबरजस्ती चाहिँ नर्विकमा चाहिँ त्यो प्राइभेट हस्पिटलहरूमा लगेर उपचार गराउन सफल भएँ, टेकुमा लिएर जान सफल भएँ। हामीले त्यतिखेर विद्यासुन्दर चाहिँ प्रमुखज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ ठाउँ ठाउँमा यो अक्सिजनका लागि त्यो अक्सिजन कन्सन्ट्रेटरहरू दिने, त्यस पछाडि चाहिँ जो विभिन्न स्वास्थ्य सामग्री दिएर सहयोग गर्ने गर्नुभएको थियो। त्यतिखेर धेरै नागरिकहरूलाई रात बिहान साँझ नभनिकन चाहिँ उपचार गर्न पाइयो। त्यो पनि मलाई महानगर बस्दाखेरि स्वास्थ्य क्षेत्रमा एउटा नागरिकको ज्यान बचाउन त केही न केही कुछ गरियो। पछि पनि मलाई ती बचेर आएकाहरू पनि मलाई धन्यवाद दिएका कि, त्यो मलाई खुसी लाग्छ। अहिले म कागेश्वरी मनोहरा नगरपालिकामा गइरहँदाखेरि मैले त्यो कागेश्वरी मनोहरा नगर अस्पताल हेर्छु, त्यहाँको एक्जिक्युटिभ डाइरेक्टरको भूमिकामा म हेर्छु, त्यो भनेको प्रशासन प्रमुख हो। मैले त्यो अस्पताललाई त्यहाँको प्रमुखज्यू फेरि उपेन्द्र कार्कीज्यू यो स्वास्थ्यप्रति बहुत धेरै डाइनामिक, बहुत धेरै भिजन राखेको। वास्तवमा यो देशमा स्वास्थ्य बुझ्या छ भने चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको प्रमुख उपेन्द्र कार्कीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। यो पब्लिक हेल्थको अघि तपाईँले कुरा गर्नुभयो नि, काम गर्ने के काम गर्ने उहाँले भन्ने पनि भन्नुहुन्छ।
भनेको काम गर्न एकदम रमाइलो छ।
औषधिको गुणस्तरको कुराहरू गर्नु, जस्तो नेपालमा सबभन्दा ठुलो अर्को औषधिको पनि समस्या छ, त्यसको गुणस्तरको कुरा गर्नुहुन्छ। नागरिकलाई स्वस्थ बनाउने कुरा बाटोघाटो बनाउने भन्दा, पुल पुलेसा बनाउने भन्दा पहिलो त मान्छे बनाउनु पऱ्यो नि त, मान्छे स्वस्थ बनाउनु पऱ्यो नि। मान्छे नै लुलो लङ्गडो भएपछि, मान्छेको नै दिमागमा काम गर्न नभएपछि कसरी समाज बन्छ, कसरी देश बन्छ भन्ने कुरा राम्रो बुझ्ने मान्छे चाहिँ कागेश्वरी मनोहराको नगर प्रमुख हो भन्ने मलाई लाग्छ। म त्यहाँ बसेर मैले त्यो चाकरी गर्न खोजेँ। म जहाँ पनि प्रष्ट बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि त्यहाँ बसेर मैले स्वास्थ्य त्यो अस्पताललाई पहिला म जाँदाखेरि 15 बेडको थियो, अहिले हामी 100 बेडमा जाने हामीले स्वीकृति लिएर जान्छौँ। एक खालको इन्फ्रास्ट्रक्चर प्रमुखज्यूकै निर्देशनमा हामीले हाम्रो त्यहाँको जनप्रतिनिधिहरूकै उसमा गइरहेको, त्यो पनि मलाई डे बाई डे त्यहाँको प्रोग्रेसहरू हेर्दाखेरि मलाई आफूलाई मैले कम्तीमा यहाँको गरिब नागरिकहरूको लागि, त्यहाँ त सरकारी अस्पताल भनेको त सर्वसुलभ गरिब निम्नवर्गीय परिवारहरू आएर स्वास्थ्य सेवा लिने संस्था हो नि त।
त्यहाँ कम्तीमा गरिबलाई मैले केही न केही सेवा गर्न पाएँ, मैले पशुपति जानुभन्दा बढी ठुलो कर्म त यहाँ गरिरहेको छु भन्ने चाहिँ आत्मसन्तुष्टि हुन्छ।
कार्यक्रमको अन्तिमतिर मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको केही विषय छ भने त्यो पनि बताइदिनु।
हजुर, अरू खास त्यस्तो कुरो केही पनि छैन। वास्तवमा दुई तिनवटा कुराहरू अहिले अब देशमा ठुलो यो आशा र आकाङ्क्षा बोकेर सरकार, त्यो पनि हाम्रो काठमाडौँ महानगर पूर्व मेयर अहिले सामान्य प्रधानमन्त्री हुनुभएको छ, उहाँबाट ठुलो आशा छ। सबै नागरिक, आम नागरिकको हितमा काम हुन्छ भन्ने हामीहरूले चाहिँ हामी सबै नागरिकले विश्वास गरेका छौँ। त्यो एउटा कुरा छ। र अब अर्को कुरो के छ भने अहिले समाजमा एकदम नेगेटिभ सचेतना बढी फैलिया छ, जसले गर्दा जब समाज सकारात्मक हुँदैन त्यतिखेर राम्रो र नराम्रो बिच चाहिँ राम्रो कुरा छुटिँदैन। त्यसले गर्दाखेरि समाज सकारात्मक भयो भने मात्रै राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्ने यो चाहिँ नि बानीको विकास हुन्छ। त्यसले गर्दाखेरि हामी सबैले समाजलाई सकारात्मक सोचका साथ अगाडि बढाउन लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ।
जाँदा जाँदै यहाँले आफ्नै कागेश्वरी मनोहरा नगरवासीलाई र यहाँको चाहिँ सङ्गठनका सम्पूर्ण सदस्यहरूलाई केही भन्ने विषय छ भने भनिदिनु।
हजुर, सङ्गठनको स्थानीय तह कर्मचारी युनियनका साथीहरूलाई यही यहाँकै यो सञ्चार माध्यम मार्फत आफ्नो पेसागत हकहित र माग विषयहरूमा निर्धक्क साथ अगाडि बढ्नुहोस् भन्ने एउटा सन्देश दिन्छु। तपाईँहरूका गुनासाहरू, तपाईँहरूका कुराहरू सम्बन्धित ठाउँमा राख्न हामी प्रतिबद्ध छौँ भन्ने एउटा सन्देश दिन चाहन्छु। कागेश्वरी मनोहरा नगरवासीको हकमा म त्यहाँ गएर सेवा दिइरहेको छु। यहाँहरू सबैले सहयोग गर्नुभएको छ। मलाई काममा प्रोत्साहित गर्नु, त्यहाँको नागरिक समाज भयो, जनप्रतिनिधि भयो, मेयर साहब आफै सबैले प्रोत्साहित गर्नुभएको छ। अझै यो खालको ऊर्जा मलाई प्राप्त भइरहोस् भन्ने चाहिँ म इच्छा राख्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस्, यहाँको चाहिँ सङ्गठनहरू पनि चाहिँ सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। यो चाहिँ टेलिभिजन कार्यक्रममा यहाँसम्म मलाई आएर निमन्त्रणा गरेर केही कुरा राख्न दिनुभयो, त्यसको लागि यो सम्पूर्ण यो टेलिभिजन परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामप्रसाद पौडेल, स्थानीय निकाय कर्मचारी सङ्घका केन्द्रीय अध्यक्ष, साथसाथै कागेश्वरी मनोहरा नगरपालिकाका कार्यकारी निर्देशक तथा विभागीय प्रमुख समेत। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।